नमस्कार हजुर। नेपाल जसको उत्तरमा विश्वको सबैभन्दा ठुलो शक्ति चीन छ र दक्षिणमा विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति भारत छ। यी दुई ठुला न्युक्लियर पावरको बीचमा बसेको यो देश सधैँ एउटा जियोपोलिटिकल चेसबोर्डको टुक्रा बनेको छ। नेपाल र चीनको सम्बन्ध 2000 वर्षभन्दा पुरानो छ। सन् 405मा चिनिया भिक्षु फा सियाङ बुद्धको जन्मस्थल लुम्बिनी पुगेका थिए। 7औं शताब्दीमा नेपालकी राजकुमारी भृकुटीले तिब्बतका राजा सोरोन्चोङगम्पोसँग विवाह गरिन् र बौद्ध धर्मको बिउ रोपिन्। 13औं शताब्दीमा नेपाली कलाकार अर्निकोले बेइजिङमा सेतो प्यागोडा निर्माण गरे, जुन आज पनि दुई देशबीचको सांस्कृतिक प्रतीक बनेर उभिएको छ। सन् 1955मा औपचारिक दौत्य सम्बन्ध स्थापित भयो। प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको 1956को चीन भ्रमण र चिनिया प्रधानमन्त्री चाउ एनलाईको 1997को नेपाल भ्रमणले दुई देशबीचको विश्वास जगायो। सन् 1960मा बीपी कोइराला र चाउ एनलाईले शान्ति तथा मैत्री सम्बन्धमा हस्ताक्षर गरे। सगरमाथाको चुचुरोलाई सीमारेखा मान्ने सहमति भयो। राजा महेन्द्रको समुद्र नीतिले चीनलाई भारतसँग सन्तुलनको बलियो विकल्प बनायो। अर्निको राजमार्गले नेपाललाई भारतमाथिको पूर्ण निर्भरताबाट मुक्त गर्ने पहिलो ठूलो कदम चालेको थियो। 1989को भारतीय नाकाबन्दीमा चीनले हवाई मार्गबाट इन्धन आपूर्ति गरेर आफूलाई सुख दुःखको साँचो साथी प्रमाणित गर्यो। सन् 2017मा नेपालले बीआरआईमा हस्ताक्षर गर्यो र 10वटा ठूला परियोजनाहरू प्राथमिकतामा राखिए। नेपाल दुई ठूला शक्तिबीचको प्रतिस्पर्धाको केन्द्र बनेको छ। चीनका लागि नेपाल तिब्बतको सुरक्षा र दक्षिण एसियामा प्रवेशको ढोका हो। भारतका लागि नेपाल उत्तरको सुरक्षाको ढाल हो। अमेरिकाको इन्डो पेसिफिक रणनीति र चीनको बीआरआई बीचको ठूलो जियोपोलिटिकल खेलमा नेपाल फसेको छ। यस्तो बेलामा नेपालले कुन नीति अपनाउने, एक पक्षको पछि लाग्ने वा दुवै पक्षबाट लाभ लिँदै आफ्नो अस्तित्व जोगाउने? नेपालले आफूले बफर स्टेटको रूपमा मात्र राख्ने कि दुई ठूला अर्थतन्त्र बीचको गतिशील पुल बन्ने कुरामा नेपालले विचार पुर्याउनुपर्छ। नेपाल र चीन बीच इतिहासदेखि अहिलेसम्म जियोपोलिटिकल रिलेसनसिप कस्तो रह्यो त र अबको सरकारले चीनसँग सम्बन्ध कस्तो राख्नुपर्छ, त्यसको बारेमा डिटेलमा हेर्नेछौँ आजको यस भिडियोमा। कल्पना गर्नुहोस्, 2000 वर्ष अघि जब आधुनिक राजनीतिक सिमानाको कुनै कल्पना पनि थिएन, त्यति बेला नै नेपाल र चीनबीच जीवन्त सम्पर्क थियो। बौद्ध धर्म यी दुई प्राचीन सभ्यताले जोड्ने पुल बनेको थियो। सन् 405तिर चिनिया बौद्ध भिक्षु फा सियानले आफ्नो लामो यात्रा गर्दै बुद्धको जन्मस्थल लुम्बिनी र कपिलवस्तु पुगे। उनी नेपालको भूमिमा आएर बौद्ध शिक्षाको खोजीमा लागे। उनको यात्रा वर्णनले चिनिया समाजमा नेपालप्रतिको धार्मिक आकर्षण बढायो। सोही समयमा नेपाली बौद्ध विद्वान बुद्धभद्रले चीन पुगेर बौद्ध ग्रन्थहरूको अनुवाद गरे र त्यहाँ बौद्ध धर्मको प्रचार गरे। यी दुवै व्यक्तिले दुई देशबीचको सांस्कृतिक पुल निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेले। अब आउनुहोस् 7औं शताब्दीतिर। यो समय नेपाल र चीन बीच विशेष गरी तिब्बतको सम्बन्धमा एउटा नयाँ अध्याय थपियो। नेपालकी राजकुमारी भृकुटी लिच्छवी राजा अंशुवर्माकी छोरीको विवाह तिब्बतका शक्तिशाली राजा सोरोन्चोङगम्पोसँग भयो। यो विवाह केवल वैवाहिक सम्बन्ध थिएन, यो राजनीतिक र सांस्कृतिक क्रान्ति थियो। भृकुटीले आफूसँग बुद्धका पवित्र मूर्तिहरू, बौद्ध ग्रन्थ र नेपाली कला कौशलका कलाकारहरू तिब्बत लगिन्। उनले तिब्बतमा बौद्ध धर्मको प्रचारमा ठूलो योगदान दिए। उनी आज पनि तिब्बती इतिहासमा खिरिबत्सुन वा भेल्साको नामले सम्मानित छन्। भृकुटीको यो यात्राले हिमालय वारपारको सम्बन्धलाई घनिष्ठ र पारिवारिक बनायो। सोही शताब्दीमा अर्का चिनिया यात्री सु आन जाङले पनि नेपाल भ्रमण गरे। उनले आफ्नो यात्रा वर्णनमा नेपालको समृद्ध सामाजिक, धार्मिक र आर्थिक अवस्थाको विस्तृत चित्रण गरे। उनको लेखन आज पनि नेपालको प्राचीन इतिहास बुझ्न महत्त्वपूर्ण स्रोत बनेको छ। 13औं शताब्दीमा त यो सम्बन्धले कलात्मक उचाइ लियो। नेपालका प्रतिभाशाली कलाकार अर्निको आफ्नो टोलीसहित चीन गए। युवान राजवंशको समयमा उनले बेइजिङको मुटुमा सेतो प्यागोडा यानि व्हाइट स्तूपा निर्माण गरे। यो स्तूपा आज पनि नेपाल र चीन बीचको प्राचीन जनस्तरको सम्बन्धको जीवन्त प्रतीक बनेर उभिएको छ। अर्निकोको नेपाली वास्तुकला र कलाले चिनिया भूमिमा अमूल्य छाप छोड्यो। यी चिजहरूले देखाउँछ कि नेपाल र चीनको सम्बन्ध केवल आधुनिक राजनीतिक स्वार्थमा अडिएको छैन। यो साझा बौद्ध विरासत, सांस्कृतिक आदान प्रदान र आध्यात्मिक सम्पर्कमा गहिरो रूपमा गढेको छ। मध्यकालमा यो सम्बन्ध व्यापारिक रूपमा निकै मजबुत भएको थियो। काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले तिब्बतका लागि चाँदीका मोहर बनाउने गर्थे। दोलखाका राजा इन्द्रसिंह र काठमाडौँका राजा महेन्द्र मल्लको समयमा यस्ता आर्थिक सम्झौताहरू भए। नेपाल प्राचीन रेशम मार्ग र चिया घोडेटोको महत्त्वपूर्ण कडी बनेर दक्षिण एसिया र चीनलाई जोड्ने व्यापारिक केन्द्रको रूपमा स्थापित थियो। सन् 1792मा बेत्रावती सन्धिले युद्धपछिको व्यापार र कूटनीतिक सम्बन्धलाई व्यवस्थित गर्यो। अब आउनुहोस् आधुनिक युगतिर। सन् 1951मा नेपालमा प्रजातान्त्रिक क्रान्ति भयो र राणा शासनको अन्त्य भयो। नेपालले आफ्नो परम्परागत एक्लो नीति त्यागेर विश्वसँग जोडिने बाटो रोज्यो।
चीनमा भने सन् 1949मा जनवादी गणतन्त्र स्थापना भइसकेको थियो। सन् 1955को अगस्त 1मा नेपाल र चीनबीच औपचारिक दौत्य सम्बन्ध कायम भयो। यो सम्बन्ध पञ्चशील, शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित थियो। यी सिद्धान्तहरू थिए: एक अर्काको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान, अनाक्रमण, आन्तरिक मामिलामा अहस्तक्षेप, समानता र आपसी लाभ र शान्तिपूर्ण सह अस्तित्व। नेपालको तर्फबाट सरदार गुन्जमान सिंह र चीनको तर्फबाट राजदूत युवान झोङसियानले यसमा हस्ताक्षर गरे। यो शब्दले दुवै देशलाई नयाँ ढङ्गले जोड्यो। साथीहरू, यो इतिहासले हामीलाई के सिकाउँछ कि दुई देशबीचको मित्रता केवल राजनीतिक होइन, यो हजारौँ वर्षदेखि चलेको सांस्कृतिक, धार्मिक र मानवीय सम्बन्ध हो। भृकुटी, अर्निको, फासियान र सुआङजाङ जस्ता व्यक्तित्वहरूले जुन सम्बन्ध निर्माण गरे त्यो आज पनि बलियो छ। अब हामी नेपाल चीन सम्बन्धको इतिहासमा अर्को महत्त्वपूर्ण च्याप्टरमा प्रवेश गर्दैछौँ। यो यस्तो समय हो जब दुई देशबीचको सम्बन्धले औपचारिक, राजनीतिक र रणनीतिक रूप लिन थाल्यो। सन् 1956मा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीनको औपचारिक भ्रमण गर्नुभयो। यो नेपालको कुनै पनि प्रधानमन्त्रीको चीन भ्रमणमध्ये पहिलो थियो। त्यसको एक वर्षपछि सन् 1957मा चिनिया प्रधानमन्त्री चाउ एनलाई नेपाल आए। यी दुवै उच्चस्तरीय भ्रमणले दुई देशबीचको राजनीतिक विश्वासलाई निकै मजबुत बनायो। चाउ एनलाईले नेपाललाई स्पष्ट सुझाव दिएका थिए, तपाईहरूले आफ्नो परम्परागत एक छिमेकीमाथिको निर्भरतालाई विविधीकरण गर्नुपर्छ, आफ्नो स्वतन्त्रता र आर्थिक विकासका लागि नयाँ विकल्प खोज्नुपर्छ। यो सुझावले नेपालको रणनीतिक सोचमा निकै दूरगामी प्रभाव पार्यो। नेपालले बिस्तारै भारतसँगको विशेष सम्बन्धलाई सन्तुलनमा राख्दै चीनलाई भरपर्दो वैकल्पिक साझेदारको रूपमा हेर्न थाल्यो। साथीहरू, अब आउनु सन् 1960को दशकतिर। यो दशक नेपाल र चीन सम्बन्धको सबैभन्दा रचनात्मक र ऐतिहासिक कालखण्ड मानिन्छ। सन् 1960को अप्रिल 28मा काठमाडौँमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चिनिया प्रधानमन्त्री चाउ एन लाईले चीन नेपाल शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गर्नुभयो। यो सन्धिले दुई देशबीचको सम्बन्धलाई कानुनी र स्थायी आधार दियो। यसले दुवै पक्षलाई एक अर्काको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने प्रतिबद्धता जनायो। त्यसपछि आयो अझ ठुलो उपलब्धि। सन् 1960 मार्च 21मा सीमा सम्झौता भयो र 1961 अक्टोबर 5मा ऐतिहासिक सीमा सन्धिमा हस्ताक्षर भयो। नेपाल र चीन बीचको 1414 किलोमिटर लामो सीमाको औपचारिक रेखाङ्कन भयो। सगरमाथाको स्वामित्वलाई लिएर देखिएको विवादलाई समानता र आपसी समझदारीका आधारमा टुङ्गो लगाइयो। दुवै देश सहमत भए कि सगरमाथाको चुचुरो नै सीमा रेखा हुनेछ। सीमाको व्यवस्थापनका लागि सन् 1963 जनवरी 20मा पहिलो सीमा प्रोटोकलमा हस्ताक्षर भयो। यसले प्रत्येक 10 वर्षमा दुवै देशले संयुक्त रूपमा सीमाको निरीक्षण गर्ने व्यवस्था गर्यो। यो प्रक्रिया अझै पनि जारी छ। साथीहरू, अब कुरा गरौँ राजा महेन्द्रको शासनकालको। उनले अपनाएको सन्तुलित विदेशी नीतिले चीनसँगको सम्बन्धलाई नयाँ उचाइ दियो। भारतसँगको 1950को सन्धिले सिर्जना गरेको सुरक्षा र आर्थिक निर्भरतालाई कम गर्न नेपालले चीनलाई रणनीतिक विकल्पको रूपमा प्रयोग गर्यो। सन् 1961मा कोदारी राजमार्ग यानि अहिलेको अर्निको राजमार्ग निर्माण गर्ने सम्झौता भयो। 1967मा यो राजमार्ग पुरा भयो। पहिलो पटक नेपाल सडक मार्गबाट तिब्बतसँग जोडियो। यसले भारतमाथिको पूर्ण निर्भरतालाई चुनौती दियो। चिनिया नेताहरूले नेपालमाथि कुनै विदेशी आक्रमण भएमा चीन नेपालको पक्षमा उभिने आश्वासन पनि दिएका थिए। 1970 र 80को दशकमा चीनले नेपाललाई ठूलो आर्थिक तथा औद्योगिक सहयोग दियो। चिनिया अनुदानमा बाँसबारी छाला जुत्ता कारखाना, हेटौडा कपडा उद्योग, भृकुटी कागज कारखाना जस्ता ठूला परियोजनाहरू निर्माण भए। यिनले नेपालमा स्वदेशी उत्पादन र रोजगारी सिर्जना गरे। पोखरा बागलुङ सडक, रत्नपार्क सूर्यविनायक सडक र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि चिनिया सहयोगमा बनेका थिए। सन् 1989मा भारतले लगाएको आर्थिक नाकाबन्दीको बेला चीनले हवाई मार्गबाट पेट्रोलियम पदार्थ आपूर्ति गरेर नेपाललाई ठूलो सहयोग गर्यो। त्यति बेलादेखि चीनलाई नेपाली जनताले सुख दुःखको साँचो साथी भनेर चिन्न थाले। अब आउनुहोस् सन् 2015तिर। नयाँ संविधान जारी भएपछि भारतले लगाएको अघोषित नाकाबन्दीले नेपाल चीन सम्बन्धमा ठूलो फड्को मार्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2016मा चीन भ्रमण गर्दा प्रवाहन तथा यातायात सम्झौतामा हस्ताक्षर गरे। यो नेपालको इतिहासमा कोसे ढुङ्गा साबित भयो। यस सम्झौताले नेपाललाई चीनका चारवटा सामुद्रिक बन्दरगाह तियानजिन, सेन्जेङ, लियानयुआङ र झाङजियाङ र तीनवटा सुक्खा बन्दरगाह प्रयोग गर्ने अधिकार दियो। यो सम्झौताले नेपालको भूपरिवेष्टित देशको अवस्थालाई भूमिले जोडिएको देशमा बदल्ने सपना देखायो। भारतमाथिको दशकौं लामो प्रवाहन एकाधिकारलाई चुनौती दियो।
साथीहरू, सन् 2017 मे 12 मा नेपालले चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा हस्ताक्षर गर्यो। यसले नेपालको पूर्वाधार विकासलाई चीनको विशाल क्षेत्रीय तथा विश्वव्यापी सञ्जालसँग जोड्ने प्रतिबद्धता जनायो। सुरुमा नेपालले 9वटा परियोजना प्रस्ताव गरेको थियो, जसमा कनेक्टिभिटी, ऊर्जा, औद्योगिक क्षेत्रलाई प्राथमिकता दिएको थियो। अब हामी नेपाल चीन सम्बन्धको अर्को महत्त्वपूर्ण च्याप्टरमा प्रवेश गर्दैछौँ, नेपाल चीन बीचको वर्तमान अवस्था। यो सम्बन्ध अब केवल पुरानो मैत्रीमा मात्र सीमित छैन। यो त विकास र समृद्धिका लागि अनन्त मित्रता सहितको रणनीतिक साझेदारीको दिशातर्फ द्रुत गतिमा अघि बढिरहेको छ। सन् 2024 डिसेम्बर 2 देखि 5 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गरे। यो भ्रमणका क्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग महत्त्वपूर्ण द्विपक्षीय वार्ता गरे। यो भ्रमणको सबैभन्दा ठुलो उपलब्धि थियो बीआरआई कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर। यो फ्रेमवर्कले दुई देशबीचको सहयोगले नयाँ कार्ययोजनामा आधारित बनाएको छ। यो फ्रेमवर्क अन्तर्गत दुई देशले 10वटा प्रमुख परियोजनालाई प्राथमिकतामा राखेका छन्। तीमध्ये केही यस प्रकारको छन्। टोखा छहरे सुरुङमार्ग, काठमाडौँलाई उत्तरी सीमासँग जोड्ने र यात्राको दूरी तथा समय निकै घटाउने रणनीतिक योजना। हिल्सा सिमकोट सडक, सुदूरपश्चिम सीमा व्यापार र कनेक्टिभिटी, किमथाङका खादबारी सडक र पुल, पूर्वी नेपालको कोशी करिडोरलाई तिब्बतसँग जोड्ने र एकीकृत जाँच चौकी निर्माण गर्ने परियोजना। केरुङ काठमाडौँ क्रस बोर्डर रेलमार्ग विस्तृत अध्ययन र निर्माणको प्रक्रिया अघि बढ्ने, जिलोङ रसुवागढी चिमिले 220 केभी सीमापार प्रसारण लाइन, ऊर्जा व्यापार र विद्युत आदान प्रदानका लागि महत्त्वपूर्ण पूर्वाधार। चीन नेपाल मैत्री औद्योगिक पार्क, झापामा ठूला उद्योगहरू स्थापना गरी आर्थिक उत्पादन बढाउने, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, उच्च शिक्षा र प्राविधिक क्षमता विकासमा चिनिया सहयोग। साथै काठमाडौँ वैज्ञानिक केन्द्र, अमरगढी सिटी हल र झापा खेलकुद परिसर जस्ता परियोजनाहरू पनि समावेश छन्। यी सबै परियोजनाले ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कलाई मूर्त रूप दिने अपेक्षा गरिएको छ। यो नेटवर्कले नेपाललाई भूपरिवेष्टित देशबाट भूमिले जोडिएको देशमा रूपान्तरण गर्ने सपना बोकेको छ। सन् 2025 मा नेपाल र चीन बीचको दौत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ थियो। यस अवसरमा दुवै देशमा विभिन्न सांस्कृतिक, शैक्षिक र कूटनीतिक कार्यक्रमहरू आयोजना भए। नेपालबाट उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा, अर्थमन्त्री विष्णु पौडेल लगायतको उच्च अधिकारीले चीन भ्रमण गरे। यी भ्रमणहरूले उच्च स्तरीय राजनीतिक सम्पर्कलाई निरन्तरता दिए। साथीहरू, नेपालको भौगोलिक अवस्था निकै संवेदनशील छ। हामी दुईवटा ठूला न्युक्लियर पावर चीन र भारतको बीचमा छौँ। पछिल्ला वर्षहरूमा अमेरिकाको इन्डो पेसिफिक रणनीति र चीनको बीआरआई बीचको प्रतिस्पर्धाले नेपाललाई नयाँ रणभूमि बनाउने जोखिम बढाएको छ। एमसिसी र बीआरआई बीच सन्तुलन मिलाउनु नेपालको परराष्ट्र नीतिको सबैभन्दा ठूलो कठिन परीक्षा बनेको छ। चीनले एमसिसीलाई अमेरिकी घेराबन्दीको अङ्ग ठानेको छ भने अमेरिकाले बीआरआईलाई डेट ट्र्यापको रूपमा हेर्छ। विज्ञहरूले नेपाललाई हेजिङ नीति अपनाउन सुझाव दिन्छन्। हेजिङ नीति अर्थात् कुनै एक पक्षको पछि नलागी दुवैबाट राष्ट्रिय लाभ लिँदै सार्वभौम स्वायत्तता जोगाउने। भारतले नेपालमा चीनको बढ्दो उपस्थितिलाई आफ्नो सुरक्षा चासोको रूपमा हेर्छ। पोखरा र भैरहवा विमानस्थल, केही जलविद्युत आयोजनाहरूमा देखाएको भारतीय असन्तुष्टिले यो त्रिकोणात्मक प्रतिस्पर्धालाई स्पष्ट पार्छ। नेपालले आफूलाई बफर स्टेट मात्र नभई दुईवटा ठूला अर्थतन्त्र जोड्ने गतिशील पुलको रूपमा विकास गर्नुपर्ने चुनौती छ। चीनका लागि नेपालसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण पक्ष सुरक्षा हो। नेपालले निरन्तर एक चीन नीतिलाई समर्थन गर्दै आएको छ र आफ्नो भूमि चीन विरोधी गतिविधिमा प्रयोग नगर्ने सुनिश्चितता दिँदै आएको छ। सन् 2017 देखि सुरु भएको सगरमाथा मैत्री संयुक्त सैन्य अभ्यास 2025 मा पनि जारी रह्यो। यसको पाँचौं संस्करण नेपालमा सम्पन्न भयो, जसमा प्रति आतंकवाद, विपद व्यवस्थापन र शान्ति स्थापना कार्यमा क्षमता अभिवृद्धि गरियो। राजनीतिक र रणनीतिक रूपमा सम्बन्ध सकारात्मक देखिए पनि आर्थिक क्षेत्रमा चुनौतीहरू छन्। नेपाल चीनको दोस्रो ठूलो व्यापारिक साझेदार हो, तर व्यापार घाटा निकै ठूलो छ। रसुवागढी र तातोपानी जस्ता नाकाहरू भौगोलिक विकटता र प्राकृतिक विपदका कारण बारम्बार प्रभावित हुन्छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा बनेको हो। यो हाल नेपालको लागि आर्थिक भार बनेको छ। नेपालले ऋणलाई अनुदानमा बदल्न वा ब्याज मिना गर्न पटक पटक आग्रह गरेको छ, तर ठोस सहमति अझै आएको छैन। निर्माणमा भएको भ्रष्टाचार र कमजोर व्यवस्थापनका प्रश्नहरू पनि उठिरहेका छन्। साथीहरू, 70 वर्षको नेपाल चीन कूटनीतिक यात्रा ऐतिहासिक सद्भाव, व्यावहारिक सहयोग र रणनीतिक दूरदर्शिताको सुन्दर मिश्रण हो। हिमालयका अग्ला पहाडहरू अब दुई देशको अर्थतन्त्रलाई अलग गर्न सक्दैनन्। आधुनिक सडक, रेल र प्रसारण लाइनहरूले तिनलाई नजिक ल्याइरहेको छ। आगामी दशक नेपाल चीन सम्बन्धका लागि सुनौलो अवसरको रूपमा लिइएको छ। नेपालले चीनको आर्थिक र प्राविधिक सामर्थ्यलाई सदुपयोग गर्दै आफूलाई ट्रान्जिट हब बनाउन सक्छ, तर यसका लागि पारदर्शी कार्यान्वयन, व्यापार घाटा न्यूनीकरण र जनस्तरको सांस्कृतिक आदान प्रदान आवश्यक छ। नेपालले आफ्नो असंलग्नता कायम राख्दै शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाबाट टाढा रहनुपर्छ र शान्तिपूर्ण सह अस्तित्वका पञ्चशील सिद्धान्तमा आधारित भएर अघि बढ्नुपर्छ।
साथीहरू, तपाईँले यो सम्बन्ध भविष्यमा कस्तो हुन्छ जस्तो लाग्छ? नेपालले चीनसँगको कनेक्टिभिटीबाट कति लाभ लिन सक्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।